शास्त्रहरूमा हामीले के पाउँछौँ भन्दा लग्नेश दोस्रो घरमा गयो भनेदेखि यो परिवारको मुखिया हुन्छ भनेर लेखेको हुन्छ। कहीँ कतै के पनि लेखेको देखिन्छ भन्दाखेरि यसले चाहिँ धेरैजनालाई चाहिँ भरण पोषण गर्छ। भरण पोषण भनेको मतलब खुवाउने ओर्ने कामहरू गर्छ। यसको चाहिँ आश्रयमा धेरैजना व्यक्ति हुन्छन् जसले चाहिँ खान्छन्, यसको थ्रुबाट खान्छन् भन्ने खालको तरिकाले लेखिएको हुन्छ। अब यस्तो शास्त्रमा लेखिनेको चाहिँ पछाडिको कारण के छ, उद्देश्य के छ भनेर विचार गर्दाखेरि चाहिँ जो मान्छेको लग्नेश दोस्रो घरमा गएर बसेको छ यस्तो व्यक्तिको कारणले गर्दाखेरि चाहिँ विभिन्न मान्छेले जिन्दगीमा प्रगति उन्नति गरेको देखिन्छ। मैले भन्न खोज्नुको तात्पर्य के हो भन्दाखेरि यस्तो व्यक्तिले अनेक व्यक्तिलाई, आफ्नो परिवारलाई या आफ्नो परिवारको सर्कलमा आउने जति पनि व्यक्तिहरू हुन्छन् उनीहरूलाई चाहिँ कुनै न कुनै कामकाजमा इङ्गेज गराइदिएको हुन्छ, कुनै न कुनै कामकाज गर्ने बाटो खोलिदिएको हुन्छ। यो व्यक्तिले कुनै काम गर्नु पर्यो भने एक्लै पनि गर्दैन, सबैजनालाई सँगै समेटेर लिएर गर्छ। किन भन्दाखेरि केही लाभ भयो भनेदेखि सबैजनाको लागि हुन्छ भन्ने तरिकाले सोचेर परिवारको लागि, परिवारसँग जोडिएको सबै आफन्तहरूको लागि यसले त्यो हिसाबले काम गर्ने हुन्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ शास्त्रमा यसलाई चाहिँ विभिन्न सबै धेरैजनाको भरण पोषण गर्छ, परिवारको मुखिया हुन्छ भनेर लेखिएको। मुखिया भन्नुको तात्पर्य यसले परिवारको जिम्मेवारी लिन्छ, परिवारलाई खुवाउनेदेखि लिएर परिवारलाई हेर्नेदेखि लिएर परिवारलाई चाहेको आवश्यकताहरू पुरा गरिदिनेदेखि लिएर यी सबै कुराहरूको चाहिँ मेन जुन जिम्मेवारी हुन्छ यो व्यक्तिमा निर्भर हुन्छ भनेर हामीले यसलाई विचार गर्न सक्छौँ यदि लग्नेश दोस्रो भावमा भयो। तर यही लग्नेश यदि केही गरी कमजोर अवस्थामा गयो, कमजोर अवस्था भन्नुको तात्पर्य जस्तै धनुलग्न कुण्डली छ, दोस्रो घरमा बृहस्पति मतलब नीच गृह भएर गयो हैन, अथवा भनेदेखि दोस्रो स्थानमा लग्नेश कुनै पनि लग्न छ, दोस्रो स्थानमा लग्नेश पापग्रहसँग युक्ति या दृष्टि भएर गयो, जस्तै मेष लग्न कुण्डली दोस्रो स्थानमा मङ्गल छ तर मङ्गल चाहिँ राहुसँग बसेर गइदियो या शनिको दृष्टि पर्यो मङ्गललाई हैन, अथवा मङ्गल चाहिँ अलिकति कमजोर अवस्थामा भयो, कमजोर भनेको यस्तै अब उसको मङ्गलको बल आदि इत्यादि कुरामा कमजोर छ भनेदेखि चाहिँ यो मङ्गलले मतलब यो लग्नेश दोस्रो स्थानमा जाँदाखेरि यसले परिवारलाई र त्यस पछाडिबाट आफन्तहरूलाई हेर्ने ओर्ने खालको कुरामा चाहिँ समस्या नै भएको देखिन्छ। यसले त्यति जुन हिसाबले उसले गर्नुपर्ने त्यो हिसाबले यसले गर्न सक्दैन। जुन हिसाब कोही कोही व्यक्तिहरू हामीले समाजमा देखिरहेको हुन्छौँ नि, यो मान्छे जति क्षमतावान थियो त्यो क्षमतावान भए अनुसारको यसले चाहिँ आफ्नो जिन्दगीमा केही पनि गर्न सकेन भन्ने खालको जस्तो सुनिन्छ। त्यो लग्नेश कमजोर भएको कारणले गर्दाखेरि नै त्यो खालको कुराहरू सुनिन्छ। विशेष गरी लग्नेश दोस्रो घरमा हुँदाखेरि हामीले यो कुरा विचार गर्नुपर्छ। किन भन्दाखेरि परिवारको आश्रय, परिवार कसको आश्रयमा छ त? यसको आश्रयमा छ। परिवारले कसलाई माध्यम बनाएर अगाडि बढ्न खोजिरहेछ त? यसलाई माध्यम बनाएर अगाडि बढ्न खोजिरहेछ। तर यदि यही ग्रह कमजोर भइदियो भनेदेखि यसले दिनपर्ने र योबाट हुनपर्ने जुन जति रिजल्ट छ त्यो रिजल्ट यसले दिन सक्दैन। त्यो बाहेक, त्यो रिजल्ट आदि बाहेक यदि केही गरी लग्नेश बलियो भएर दोस्रो भावमा गयो, जस्तै मान्ने दोस्रो स्थानमा मेष लग्न कुण्डलीमा दोस्रो स्थानमा मङ्गल छ, बृहस्पतिको कहीँबाट मङ्गललाई दृष्टि परिरहेछ ल, अथवा बृहस्पतिसँग युक्ति, बृहस्पति शुभ ग्रह हो, कालपुरुषको नवम भावको मालिक छ, अथवा मेष लग्न कुण्डलीमा नवम भावको मालिक हुन्छ, दोस्रो घरमा गएर बस्छ, शुभ अवस्थामा छ लग्नेश र भाग्येशको युक्ति धन मतलब धनभावमा गइरहेछ भने उसले भाग्यमै धन लिएर आएको छ, भाग्यमै परिवार लिएर आएको छ शुभ अवस्थामा आउँदाखेरि। र यसको थ्रुबाट धेरैजना मान्छेले प्रगति गर्छ, यसको थ्रुबाट धेरैजना मान्छेले उन्नति गर्छ हैन। यसको थ्रुबाट धेरैजना मान्छेहरू चाहिँ जो अलिकति समस्यामा परेका छन्, परिवार आफन्तमा भएका मान्छेहरू, उनीहरूको कल्याण हुन्छ। यो खालको तरिकाले चाहिँ लग्नेशले बिहेभ गर्छ। एउटै अवस्थामा लग्नेश दोस्रो घरमा जाँदाखेरि कमजोर छ कि शुभ छ भन्ने कुरा हामीले यो हिसाबले छुट्याउन पनि सक्छौँ।